अहिले भर्खरै म चाहिँ स्थलगत निरीक्षणमा गएको थिएँ हाम्रो इन्जिनियर साथीहरू समेत लिएर। माते दुधकोशी वार्ड नम्बर 1 जुबिङ र खुम्बु पासाङल्हामु गाउँपालिकालाई यसले प्रत्यक्ष असर पारेको छ। विशेष गरी अब यो अक्टोबर सिजनमा पर्यटकहरू बढी आउने, त्यसले चाहिँ अब विशेष गरी ग्यास र खाद्यान्नका लगायतका वस्तुहरू चाहिँ ल्याउनका लागि कठिनाइ हुने र यता नुनथलाको बाटो पनि अब कोशीबाट पारी पुल नबनिसकेको हुँदा त्यताबाट पनि समस्या हुने र तत्काल बनाउन पनि नसकिने भएकाले खुम्बुवासीहरू विशेष गरी मारमा परेको छ र महँगी बढ्ने सम्भावना बढिराखेको छ। त्यसका लागि चाहिँ माते दुधकोशी गाउँपालिकाका अध्यक्ष र खुम्बु पासाङल्हामु गाउँपालिकाका अध्यक्षज्यूहरूसँग संवाद भएर यो कुरालाई कसरी छिटोभन्दा छिटो समाधान गर्ने भन्ने पहल गर्नका लागि प्रयास भइरहेको छ।
अब यहाँ त आफै पनि स्थलगत निरीक्षणमा पुग्नु भएको छ, अब बनाउन कति समय लाग्ला, के छ?
अब 100 मिटरभन्दा बढी बाटो क्षति भएको छ। त्यो चाहिँ फेरि कोशीको नदीकै छेउमा भएकाले त्यहाँ चाहिँ बेस तयार गरेर ग्याबिन वाल लगाउनु पर्ने भएकाले केही समय त लाग्छ र पैसा पनि निकै खर्च हुने भएकाले अब दुवै गाउँपालिका मिलेर त्यसलाई स्थायी समाधान गर्नका लागि चाहिँ केही समय लाग्छ। अब पानी अब बर्खाको समय छ, पानीले गर्दाखेरि दिन प्रतिदिन हुन्छ र बाटो खोल्नलाई अब यो मौसमले नै अहिले समस्या भइरहेको छ। एक ठाउँ मात्रै होइन, धेरै ठाउँ र त्यो चाहिँ एउटै गोलाइ मात्रै होइन, अरू गोलाइमा पनि चर्किएको पानी वर्षाको कारणले गर्दाखेरि अब खोलाले पनि अलिक समस्या गरिराखेको र यता अँधेरी साइडमा पनि पहिरोहरू गएकाले केही समय लाग्छ। अब यसलाई यकिन गरेर भन्न सकिँदैन, तर लगभग अहिलेको क्षति हेर्ने भनेदेखि लगभग 1 करोड रुपियाँ पैसा लाग्छ त्यसलाई व्यवस्थित गर्नलाई। अनि यो सङ्घीय सरकारले पनि नहेरेको, प्रदेश सरकारले पनि नहेरेको, गाउँपालिका स्तरबाट गर्नलाई चाहिँ निकै कठिन हुन्छ। यातायात ठप्प नै छ। अब अँधेरीमा चाहिँ गाडी रोकेर अनि सबै ढुवानीबाट गाडी जुबिङमा लगेर फेरि लोड गर्नुपर्ने अवस्था भएकाले एउटा सिलिन्डरको 500सम्म त्यहाँ मैले सोधेको थिएँ, 500 रुपियाँसम्म चाहिँ भाडा लिने गरेको हुँदाखेरि 500 रुपियाँ त थप चार्ज भइ नै हाल्यो। त्यसले गर्दा अरू कठिनाइ हुने स्थिति छ र महँगी चाहिँ बढ्ने सम्भावना छ। एक जुबिङको अध्यक्ष अथवा मातृ दुधकोशी एकको अध्यक्षसँग कुराकानी भएको छ र गाउँपालिका अध्यक्षहरूसँग संवाद भइरहेको छ। अब यसलाई कसरी गर्ने, स्थलगत रूपमा निरीक्षण गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो बारेमा छलफल भइरहेको छ। र हाम्रो यता ट्र्याक ओपनको काम पनि त्यसले डिस्टर्ब हुने भएकाले हाम्रो ट्र्याक ओपनको कामलाई पनि अगाडि बढाउनु पर्ने भएकाले सबै पक्ष बसेर यसलाई छिटोभन्दा छिटो निकास निकाल्ने प्रयत्न हुन्छ। अहिले मान्छेलाई त अब नुनथलासम्म आएपछि हिँडेर फेरि यतापट्टिका हाम्रो गाडीहरू चाहिँ खुम्बु क्षेत्रमा बस्ने जुबिङबाट वडा नम्बर 1 हुँदै माथि थामडाँडासम्म आउने त हुन्छ। मान्छेको लागि एकछिन हिँड्नुपर्ने सास्ती छँदैछ, तर सामान चाहिँ बोकेर आउन जान सबैभन्दा कठिनाइ हो। र अब दुर्गम क्षेत्र भएकाले स्टक सामान पनि धेरै हुँदैन। अब बर्खा सिजनको कारणले अस्ति पनि ढुवानीहरू भएन, बर्खा सिजनमा ढुवानी पनि कम हुने। अब ठ्याक्क पर्यटकको सिजन चल्दाखेरि चाहिँ बाटो बिग्रेकाले गर्दाखेरि माथिल्लो क्षेत्रमा धेरै समस्या आउने स्थिति देखिन्छ र थोरै खर्चबाट यो तत्काल निकास निकाल्न पनि सकिने अवस्था छैन। अब दुई चार दिन चाहिँ पानी परेन र त्यस पछाडि अलिक ठिक भयो भने हामीसँग स्काभेटर हाम्रो त्यहीँ 1 नम्बरमै पनि छ र हाम्रो ठेकदारसँग पनि भर्खा गरेर उहाँलाई अनुरोध गरेर बाटो खुलाउन त सकिन्छ, तर अझै पनि वर्षाको सिजन भएकाले दिनौँ पानी परिराखेको भएकाले त्यसलाई सहज बनाउन निकै कठिन देखिन्छ।